अहिले यो 486 मिटर मध्ये 350 मिटरको गरे। यो अस्ति पनि फेरि 4-5 दिन अगाडि एउटा मनसुन इन्ट्री हुने बित्तिकै फ्लड आइहाल्यो र फेरि यतापट्टि गयो हाम्रो मेयर साहब, हजुर, मेयर होइन, उपमेयर, मेयर साहब र उपमेयर साहबलाई एकैचोटि यहाँ
हजुर, फेरि आयो, दुई खेप पारिसक्यो।
माई खोलामा अलिकति समस्या छ, यो पुल पनि समस्या रहेछ।
उहाँहरूले यो चाहिँ यो गाउँ हामीलाई हजुर यहाँनिर अहिले समस्या चाहिँ यो गाउँ चाहिँ एकदमै हुन्छ हजुर।
अलिक परबाट हेरौँ।
यो इम्ब्याङ्कमेन्ट उयो परैसम्म थियो, यो सबै वास गरेको अस्तिको फ्लडले। अनि हजुरको अस्तिको यो होइन, यो असोजकोले अहिले गरेकोले चाहिँ यहाँ
यो अस्तिको अस्ति आयो नि,
आयो नि यो त म त चन्द्रगढीदेखि थिएँ।
चर्पी थियो, त्यो सबै उडाइदियो। अहिले नाउ लागिरहेको छ हजुर त्यहाँ यो पुल नभएर। अहिले मूल समस्या चाहिँ हाम्रो बाढी यहाँबाट यता तेर्सियो हजुर। यसलाई तत्कालै केही गर्न प्रयास गरेको आपतकालमा अब
बाढी यहाँबाट छिरेको र माई खोलाको पुल पनि चाहिँ अलिकति बाढी यता आएर काठको पुलहरू सबै भत्काएर चाहिँ पुल
टेन्डर लागेको हो।
यो चाहिँ यता गइसकेपछि एउटा अहिलेको हाम्रो तपाईँको पहिलेको एउटा पालिकाको सिङ्गो नै त्यो चौरी हो।
नबनेको हुनाले चाहिँ
त्यो पुल यहाँनिर
यो सबै बगाएर लगेको हजुर।
खोलो यता आइसक्यो, यहाँबाट यता धार परिवर्तन गरिसकेपछि त 500-600 मान्छेकै उठिवास गर्छ
अहिले खोलो खालि यता एक्टिभ भइदिएर हामीलाई समस्या भयो। हाम्रो सभापतिज्यूको पूर्व गाउँ चाहिँ यहाँ पारी
खोलो चाहिँ यता पसिसकेछ।
पारिपट्टि।
ठ्याक्कै पारिपट्टि। अहिले हामीलाई यो एरियामा हामीले 1800 मिटरको टेन्डर गरेका छौँ। त्यो भयो भने पारिपट्टिको एरिया सबै सिल हुन्छ र यो पोइन्टसम्म हामीले जोड्ने भन्दा अब यहाँ पनि 700 मिटर चाहिँ गरिदिनुपर्छ भन्ने डिमान्ड गरिरहनु भएको छ मेरो साहब, होइन हजुर? अब यो चाहिँ टेन्डरमा छैन। यसलाई अब अर्को सालको बजेटबाट जसरी पनि अब आपतकालमा अहिले बचाउने प्रयास गर्छौँ र अर्को सालमा चाहिँ यसलाई पक्की तटबन्धको लागि अहिले आँट गर्ने, किन बगिहाल्छ किन गर्ने भन्दा चाहिँ कसैले आँटै गर्दैन क्या। अहिले फ्लड इन्ट्री भइहाल्यो होइन।
मनसुन छ नि,
हजुर,
है
त्यही भएर हामीलाई चिन्ता
अहिले बेलैमा
हुन्छ। यहाँ चाहिँ तटबन्दै छ तर माटोको तटबन्ध छ हजुर। तर त्यहाँभन्दा माथि यो चुनावथान भन्ने एरियामा हामीले टेन्डरमै काम गर्ने त्यो 1800 मिटर चाहिँ एकदमै त्यो पनि क्रिटिकल छ। सभापतिज्यूको त्यहाँ पनि लैजान पर्छ मन्त्रीज्यूलाई भन्नुभएको थियो। हामीले त्यहाँ चाहिँ अब लान समय सक्दैनौँ, यहीँ मात्रै हेर्ने
नभ्याएर यहीँ मात्रै हो।
सभापतिज्यूले यहाँबाट चाहिँ
एकदमै जोखिम। यो
हेर्नुपर्छ भनेर भन्नुभयो। काठमाडौँ आउँदा
केमा छ अब यसलाई के छ भने हामी टेन्डर माथि नै सक्छौँ। अब यो भाग चाहिँ कस्तो हुने हो भने यो भाग यो पालि हामी अब केही न केही यसलाई हामीले नियन्त्रण गरेनौँ भने यो खोला पक्कै यतै पस्यो भने यो त 200-400-500 घर त तपाईँको अस्ति नै नाउ लाउनु पर्यो।
अस्ति नै नाउ लगाइहाल्नु पऱ्यो अरे होइन। 105 5 घर कति छ भने
अब हामीले विपदमा राखेर हुन्छ कि विपदको पैसाबाट हुन्छ कि यसलाई इमिडिएट के गर्नुपर्छ, यसलाई सम्बोधन गरेनौँ भने चाहिँ
हुन्छ।
विपदमा चाहिँ यो आएकै छ,
2-4वटा गाउँै जम्मै जान्छ।
विपदमा चाहिँ आएकै छ, तर यो बनाउने बर्खाको बेला भएर यहाँनिर अब बाँसको गाडी प्रोटेक्सन
हस्, हुन्छ हुन्छ हुन्छ।
यसलाई पाइलिङ गरेर
बाँसैबाट गर्नु अहिले मेरो सर अध्यक्षज्यू उपमेयरज्यू, अब अहिले तत्काल म बाँसको यहाँ त्यो छेकबार लगाएर यसलाई फ्लोलाई कम गर्न प्रयास गर्छु होइन, र यसलाई अर्को सालको पक्की तटबन्धको टेन्डरै गर्छु एकदम।
पहिलो प्राथमिकता यसलाई राख, माईखोलाको पहिलो प्राथमिकता।
यो होइन, यो त टेन्डर भएको छ, यहीँसम्म आउँछ, यो यहीँसम्म आउने हो, यहीँ
यो यहीँ
टेन्डर त यहीँसम्म आउँछ। अब मेन यो चाहिँ बचाउनु पर्यो क्या हामीले।
मेन यतापट्टि चाहिँ समस्या यो चाहिँ थिएन, किनभने पोहोर यताबाट भन्दा नि यहाँबाट जोखिम भएको थियो। अब यताबाट अहिले एक्टिभ यताबाट भइदियो कि हामीले यहाँ गर्दै ल्यायौँ, यताबाट छिर्यो, एक्टिभली यहाँबाट छिरेको देखियो अस्ति।
पुलको लागि चाहिँ के गर्नु भएको छ?
12-13 वर्ष, 12-13 वर्ष, 14 वर्ष, 14 वर्षमा रनिङ छ।
पुलदेखि लागि केही भन्नुभयो?
अब यो भवन ठेकेदार मन्त्रालयले हातै राखेको, अब यो ठेकेदारहरूको आफ्नो समस्या भएको छ।
यहाँ छ होइन, म पनि गरेको बोल्छु त।
अहिले ठेक्का तोड्न सक्छ
तुरन्तै काम
टेन्डर चाहिँ
एउटा प्राविधिक पठाएर यो अहिले चाहिँ यहीँ यसलाई नै
इन्जिनियर सर, तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो कि उहाँ सरहरू भन्नुहुन्छ यो बाँध चाहिँ यहाँसम्म टच हुन्छ अरे, तर यहाँसम्म चाहिँ नहुने रहेछ।
यही
त्यति मात्रै हो काम गर्ने चाहिँ, त्यहाँसम्म मात्रै हो।
होइन, नभ्याएको हो, यहाँ चाहिँ बाढी छिरिरहेछ, काम त यहीँ
यो त फेरि खोला निस्किन्छ, यसको त कुनै अर्थ रहेन, आउँदैन।
हो, यहीँसम्म आउँछ ठेक्काको, यहीँसम्म आउँछ।
मन्दिरमा मैले सोधिसकेँ 400 कति मिटर त्यहीँसम्म मात्रै हो, यहाँसम्म आउँदै आउँदैन, यहाँसम्म आउँदै आउँदैन। अब नआएको कुरालाई तपाईँहरू भन्नुहुन्छ यहाँसम्म आउँछ, त्यो त होइन नि।
भन्नु कुरा के छ?
कुरा के छ भने नि उहाँहरूले भन्नुहुन्छ यो यहाँसम्म टच हुन्छ, यहाँसम्म टचै हुँदैन, 400 कति मिटर हो, त्यहीसम्म मात्रै हो काम, यता आउँदैन।
कुरा के छ? यता हेर्नु। 400 कति 80 मिटर कति अरे?
अब उहाँहरू भन्नुहुन्छ यहाँसम्म टच हुन्छ अरे।
यता आउँदैन यो
अहिले भने तपाईँहरू आउँदा हेर्दै जानुहुन्छ। यो ठाउँमा चाहिँ भने अहिले तपाईँहरू जब काम थाल्नु भने हो, होइन भने यसरी हुँदैन। यो तपाईँहरू आएर यहाँ हामी जनतालाई चाहिँ छारो हाल्ने काम मात्रै गर्नुभएको छ भन्नु म बारम्बार भनिरहेको छु।
यो मान्छेलाई खालि बनाउने मात्रै हो,
यो यहाँ किन कामै भएको छैन? आएर हेरो, समस्या यसो हेर, ल भइहाल्छ।
सहज
हामीहरू सबैभन्दा बिग्रेको पार्टी भएर यहाँ बिग्रेको छैन।
हामी हामीलाई
अब यो 5 नम्बर हकलवाडी भन्ने ठाउँमा आएर पूर्वाधार सबैले हेर्नुभयो।
माघको 11 गते यसलाई टेन्डर गरिसक्यो। 87 दिन सबै प्रक्रिया अनुसार 87 दिनमा त एग्रिमेन्ट गर्ने, एग्रिमेन्ट गरेको काम गरेको छ।
हेरिसकेपछि अब तपाईँको तुरन्तसँगले यहाँ ब्रिज बन्छ, तपाईँहरूलाई 2 महिनाभित्रमा कम्प्लिट हुन्छ भनेर जानुभएको थियो।
पैसा नभइकन टेन्डर गर्न सकिँदैन, गाह्रो छ।
अहिलेसम्म त्यहाँ ब्रिज बनेर चाहिँ मान्छे के अस्ति झनै बगायो।
टेन्डर गर्ने बित्तिकै त पैसा पाएको बित्तिकै टेन्डर त गरिहाल्यो। अब गरेको कामको बिल मागिएको छ, अर्थमा आउँदैछ, अब
यहाँ पानी खायो कतिजना मान्छेले हिजो अस्ति भर्खरै।
होइन, ब्रिजको चाहिँ सडक भौतिक पूर्वाधार मन्त्रालय,
2-3 दिनमा आउँछ। र
सबैलाई चिन्ता छ, कुरा
यो चाहिँ सिँचाइ जलस्रोत ऊर्जा मन्त्रालय भएकोले काम फरक फरक हुनाले त्यो तरिकाले बुझिदिनु होला।
होइन, ठुलो कुरा होइन, यहाँ जहिले तहिले ढाँट्ने मात्रै काम भइरहेछ हौ।
होइन, ढाँट्ने भए पनि काम गर्ने भए पनि प्रक्रिया यही हो।
काम चाहिँ हुनु पर्यो नि त, जनताको सेवा गर्नु भनेर त्यसो भएन नि, कामै भएको छैन यहाँ।
अब तपाईँले भन्नु खोजेको के हो?
अब कामै हुँदैन, के गर्ने? हामीले त्यसै बाढी बित्दा परेको मान्छे सुखीवासी होइन।
बाढी अहिले मात्रै परेको छ, सधैँभरि बाढी, म पनि यही ठाउँको मान्छे, बाढी त सधैँभरि परेको छौँ नि।
माथि माइदारदेखि नै पीडित छौँ, पीडितै पीडित होइन, गर्दैछौँ, हुँदैछ।
यहाँसम्म तटबन्ध थियो, बगाइदियो हजुर। यो अस्तिको असोजको बाढीले बगाइदियो हो नि, यो
यहाँ थियो परे छेउमा थियो, अलिकति थियो, सानो थियो,
तर पनि यही पालिको असोजको बाढीले बगाएको त हो नि त।
अहिले नजानु पर्थ्यो, नआउनु पर्थ्यो।
असोजकै बाढीले होइन र?
ढुङ्गा
यसले गर्दा कम्प्लिट हुँदैन भनेर जनताहरूको गुनासो आउँछ। यो के छ, यहाँसम्म बन्ने अवस्था छ? बजेट सुनिश्चित भएको अवस्था?
यो पुरै बन्छ। यो गत वर्षको पनि बाढीले समस्या गरे हो होइन, देशभरि ठुलो विपद आइलाग्यो, त्यस बखत धेरै ठाउँ क्षति भएको छ। अहिले पनि अब मनसुन सुरु हुन थालिसक्यो, ठुलो बाढी आउँदैछ। अहिले के अवस्था छ भनेर म हेरौँ भनेर आफै आएको। अब यो अहिले बनिराखेका ठाउँ पनि देख्नु भएको छ, योसम्म यहीँसम्म बन्ने नै हो। यसको स्रोत सुनिश्चितता भइसकेको छ। अब यतापट्टि पनि अहिले बर्खामा काम गर्न सकिएन भने यसलाई अस्थायी रूपको छेकबार गरेर भए पनि खोलालाई पस्न नदिने गरी काम गर्नलाई निर्देशन दिएको छ। त्यसो भए त्यही अनुसार काम हुन्छ।
बजेट सुनिश्चित भयो तर निकासा अर्थ मन्त्रालयबाट चाहिँ ढिलो हुन्छ भन्छ नि, यो चाहिँ के कारण?
त्यसो यो प्रक्रियागत कुराहरू केही केही ढिला हुने अनि कति कुरा चाहिँ अब अन्तर मन्त्रालयको काम भएको कारणले अर्थमा जानुपर्ने। अब फेरि ठ्याक्कै बजेट बनाउने बेला अब कर्मचारी साथीहरूले बजेट बनाउने कुरामा नभ्याउने, त्यस कारणले केही ढिला भएको, त्यही पनि अब उहाँहरू काम गरिरहनु भएको छ, स्रोतको सुनिश्चितता छ।
सँगै पुल पनि देख्नुभयो, अब यहाँको जे भयो भने अर्को मन्त्रालय भयो भने तपाईँ एउटा मन्त्रालय मन्त्री हो होइन, के छ यसको पुरा उठ्छ?
यही चाहिँ मलाई ठ्याक्कै थाहा थिएन, अहिले यहाँ आएपछि यो यस्तो फाइदा हुन्छ, यो फिजिकल्ली आएर हेर्न, भौतिक रूपले आफै आउन पाइयो भने। अब यहाँको पुलको अवस्था पनि जानकारी भयो।
1.5 दशक भयो,
अब म यो विषयमा पनि भौतिक मन्त्रीज्यूसँग, फेरि यही जिल्लाको हुनुहुन्छ देवेन्द्रजी होइन, उहाँसँग पनि कुरा गर्छु। यसलाई पनि पहल गर्न सकियो भने, अब ठेकेदारले काम नगर्यो भने ठेक्का चाहिँ क्यान्सल गरेर रद्द गर्यो भने काम गराउनुपर्छ। अहिले नियमहरू नीतिहरू पनि छिटो छरितो काम गर्न कसरी सकिन्छ भनेर पुराना कुराहरूलाई संशोधन भएको छ। त्यसो भएको कारणले यो यहाँ आउन पाएर यो हेर्न हाम्रो सभापतिज्यू, पार्टी सभापति मान राईज्यू हुनुहुन्छ, उहाँले पटक पटक मलाई चाहिँ यस विषयमा भन्नुभएको थियो, ल म त्यहाँ आएर यो अलि बढी क्षति भएको जोखिम भएको ठाउँ पनि हो, हेरिहाल्छु र यसको वस्तुस्थिति के हो एकछिन हेरेर थप के गर्नुपर्छ त्यसलाई अगाडि बढाउँला भनेर भनेको थिएँ। आज सँगै आउनु पाएँ।
बजेटको अभावमा यो काम रोकिने चाहिँ हुँदैन। अब यो बाँध
रोकिँदैन, यहाँको काम रोकिँदैन है त। हस्, ल धन्यवाद।
तपाईँ पनि यो पालिकाको एउटा जिम्मेवारी त वहन गरिराखेको 3 वर्ष नाग्यो होइन, तपाईँहरूको यो चाहिँ एउटा साँच्चै ठुलो समस्याको रूपमा छ।
हजुर,
आज मन्त्रीज्यूले पनि हेर्नुभयो, तपाईँहरूले स्थानीय तहको अलिकति पहल कमजोरी हो कि तपाईँहरूको बजेटले केही छैन कि अलिकति नागरिकहरू किन आक्रोशित बाढी पीडित?
होइन, यसो छ, यो चाहिँ के अरे स्थानीयको पहल होइन, यो त एकदम सबैभन्दा विपदको गौरीगञ्ज गाउँपालिकाको एकदम ठुलो चुनौतीको विषय बनिएको छ। अब यो चाहिँ विपद भनेपछि कतिखेर आउँछ त्यो चाहिँ खोलाको अब त्यो समस्या थाहा हुँदैन। अब अचानकै यो के अरे बाढी आएर अब यस्तो ठुलो घटना भएको छ।
पुरै अब त्यो क्षति भएको छ, त्यसको लागि त हामी गौरीगञ्ज गाउँपालिका एकदम संवेदनशील छौँ। स्थानीय सरकारको जिम्मेवारी र दायित्वमा रहँदै गर्दा अब स्थानीयको बजेटले नभ्याउने अवस्था हो। त्यसले गर्दा हामी पनि अब सङ्घ प्रदेश लगायत अब उहाँहरूसँग सहकार्य गरेर आज अब मन्त्रीज्यू नै आउनु भएको छ। अब किनभने योभन्दा अगाडि पनि फेरि पनि अब अस्ति भर्खरै म पनि काठमाडौँ पुगेर आएँ। अब यसमा आज जस मन्त्रीज्यू नै स्वयं राज्य नै यहाँ आइपुग्नुभयो। अब यो चाहिँ पक्कै यहाँको समस्या समाधान हुन्छ। तर त्यही हो, यो एकदम गौरीगञ्जको लागि ठुलो एकदम दुःखदायी एकदम यो ठाउँ बनेको अवस्थाहरू छ। जनता यत्रो आक्रोशित हुनुपर्ने अब त्यो किनभने उहाँहरूको पीडा बोलेको, अब यो पीडालाई त हामीले सम्बोधन गर्नको लागि यो त हामी एक्लै गाउँपालिकाले सम्बोधन गर्न सक्ने स्थिति, किनभने आर्थिक स्रोतले नभ्याएको अवस्थाले गर्दाखेरि हामी कहाँ सहकार्य गर्नुपर्ने त्यसमा चाहिँ गौरीगञ्ज गाउँपालिका स्थानीय सरकारको जिम्मेवारी र दायित्वमा रहेको कुरालाई हामीले जहाँ पुर्याउनु पर्ने ठाउँमा चाहिँ हामीले एकदम प्रयास गरिराखेका छौँ। र अब चाहिँ अब किनभने यो चाँडै यसलाई चाहिँ समस्या समाधानको रूपमा कतिसम्म गर्न सकिन्छ यो चाँडै चाहिँ हुनसक्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
तपाईँहरूको मावा, रतुवा र यो कन्काई, खास गरी यता रतुवा र कन्काईको कुरा गरौँ होइन, कतिवटा बस्ती जोखिममा छ तपाईँहरूको? योचोटि त्यो जोखिम न्यूनीकरणको लागि केही काम भएको?
होइन, अब जोखिममा त किनभने गौरीगञ्ज गाउँपालिका नै जोखिममा छ नि, किनभने 7वटा खोलाको उसमा अब गौरीगञ्ज गाउँपालिका छ। अब ठुलो खोला अब जस्तै सिमानाको अब रतुवा खोला त्यहाँ पनि अब त्यस्तै जोखिममै हो। अब यहाँ कन्काईको अब सिमाना अब जस्तै झापा गाउँपालिका र गौरीगञ्जको बिचमा यो ठुलो एउटा कन्काई खोला कतिखेर बाढी आउँछ त्यसमा चाहिँ कुनै टुङ्गो हुँदैन। माथि के अरे पहाडतिर अलिकति बर्सिने बित्तिकै यताको उताको पानी बगेर यता चाहिँ एकदम ठुलै ठुलै एकदम क्षतिको उसमा चाहिँ आइपुगिहाल्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ किनभने जोखिममा एउटा यही के अरे गाउँ मात्रै जोखिममा छ भन्ने सकिँदैन। धेरै गाउँहरू खोला नालाकै अब त्यसमा छेउछाउमा हुँदै गर्दाखेरि बाढी र वर्षा आमको चाहिँ त्यस्तो हुँदाखेरि अब तुरुन्तै अब कतिखेर यतिवटै भन्ने अब छैन, तर अधिकांश गाउँहरू चाहिँ एकदम जोखिममै छन्।
एउटा कुरो भनिदिनुहोस् न, योचोटि चाहिँ एउटै किसानको 10 लाख रुपियाँसम्मको मकै नष्ट भयो यहाँ, मैले हिजो अस्तिको दिन मात्रै समाचार बजाएँ। के छ पालिकाले यसो राहतहरू उहाँहरूलाई कमसेकम मल खरिद, बिउ खरिदको यसो केही पर्सेन्टसम्म सहयोग गर्न सकिन्छ, त्यो के छ यहाँ
होइन, अब यो चाहिँ किनभने यो त अब विपद कोषकोबाट अब किनभने हामी स्थानीयको आवश्यकता धेरै हुन्छ।
विपद कोष तपाईँहरूको?
अब त्यसमा विपदको आइलागेको उसमा त हरेक उसमा चाहिँ हामीले किनभने बाढी पीडित मात्रै विपद होइन, आगलागी हरेक उसमा चाहिँ जस्तै कहिलेकाहीँ अब हावा हुन्डरी हरेक कुरामा चाहिँ सहयोग गरिराखेकै अवस्था छ। तर आर्थिक अवस्थाले भ्याएसम्म जस्तै अहिलेको जुन ठुलो क्षति भएको छ यसमा चाहिँ अहिलेसम्म अब विपदको मिटिङबाट अब त्यो कुरालाई हामीले अब त्यसमा चाहिँ सम्बोधन गर्न कतिको सक्छौँ सक्दैनौँ। अब आर्थिक उसमा चाहिँ अब हामी सहकार्य गरेर छलफलको बाटोमा चाहिँ ल्याउँछौँ। अब त्यो चाहिँ कति अहिलेसम्म अब रेकर्ड र डाटा अनुसार अब त्यो अहिले चाहिँ हामीले निचोड निकाल्न चाहिँ सकेका छैनौँ।
Thank you.
ल, धन्यवाद छ।
नमस्कार, म मोहन कुमार गौतम, निर्माण व्यवसायी, डिजे भुवनेश्वरी जेबीको तर्फबाट।
मोहनजी, जस्तो तपाईँले चाहिँ यो एक वर्ष छ ठेक्का त होइन, काम ढिलो गर्नुभयो भन्दैन उहाँले, झन्डै 350 मिटर जति बनाइसक्नुभयो 486 मिटरमा होइन, के छ यो कन्टिन्यूमा कति दिनमा सकिन्छ?
हजुर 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 हजुर
त्यो सक्न तपाईँहरूलाई किन अलिकति अझै बाधा छ? काम त स्पिड छ, के छ तपाईँहरूको समस्या भनिदिनुहोस्।
हजुर। होइन, अब स्थानीय रूपले हेर्दाखेरि म पनि यहीँको स्थानीय होइन, काम छिटो गरौँ भन्दा भन्दा पनि प्राविधिक कुराहरू कतिपय आउँदो रहेछ यसमा। अब स्रोत सुनिश्चितताका कुराहरू छ भनेर आयो, अब त्यसमा अलिकति समस्या पनि छ हामीलाई। अब अहिले महँगी त्यस्तै छ, बाँकी कहीँबाट हुँदैन, तर पनि हामीले प्रयत्न गरेका छौँ। मलाई लाग्छ एक वर्षमा गर्ने काम एक डेढ महिनामा हामीले यति ल्यायौँ, अझै थोरै समय भएको भए हामी पुरा गर्ने थियौँ यो कामलाई।
यो वर्षा अगावै सक्ने सम्भावना छ कि छैन तपाईँ?
सम्भावना 486 मिटरै चाहिँ अब सक्नलाई हामीले अलिकति सकिँदैन कि जस्तो लाग्यो। जस्तो 330 अहिले हामीले कम्प्लिट गरेका छौँ। अब यो बिचमा अस्ति बाढी आयो होइन, अब यसले गर्दा 10 दिन जति हामीलाई डिस्टर्ब गर्यो। त्यो नभएको भए चाहिँ हामी लगभग लगभग सक्थ्यौँ, कामै सकिने नै हाम्रो लक्ष्य थियो। हस्।
तपाईँलाई यति।
मेरो नाम भागलाल राजवंशी, घर झापा, गौरीगञ्ज गाउँपालिका वार्ड नं 1। यो खोलाको बाढीले गर्दा अब कतिखेर आउँछ भन्ने त्यो थाहा हुँदैन। जब बाढी आउँछ एक त्यो त अब दैव प्रकोप हो, भन्न सकिँदैन कतिखेर आउँछ। यो खोलाले गर्दा हामीलाई धेरै क्षति भएको छ। जस्तै अब टिपेको मकै थुपारेर राखेको हुन्छौँ, त्यो एकदम झन्डै अब हाम्रो 1 बिघा टिपेर राखेको थियो, त्यो आधी जति बगाएर लगिसक्यो। पुरै अब खेत बलुवा बलुवा पनि भइसकेको छ। अनि यो आउँछन् केन्द्रबाट नेताहरू, गाउँपालिकाबाट आउँछन् प्रतिनिधिहरू, हेरेर जान्छन्, गर्ने केही पनि होइन। अस्ति अस्ति पानी पसेको बेला, घर आँगन पानी पसेको बेला फोन गर्दासम्म पनि अब प्रतिनिधिहरू आउनु भएन। अनि यस्तो अवस्थामा पनि आउनु भएन भने हामी अब कसको सहारामा बाँच्ने हो? एउटा त हुन्छ नि त अब हामीले बाँच्ने आधार। अनि अब यो जुन पुल छ हाम्रो पुल 1.5 दशक बितिसक्दा पनि ज्यूको त्यो छ, झन् त्यो लगाएको रडहरू खिया लागेर त्यो काम नलाग्ने भएको छ। जुन नेता पनि आउँछ हेरेर मात्रै जाने हो कि हामी भोटर मात्रै हो? जनताको लागि के उनीहरूले के गरेको छ हाम्रो लागि? भ्रष्टाचार गर्न मात्र जानेको छ यो देशमा। यो भ्रष्टाचारले गर्दाखेरि यो देश आज टाँट पल्टेको छ। त्यसले गर्दाखेरि यो नेताहरूले पनि हामी जनताहरूको लागि सोचिदिनु पर्ने। जस्तै यो बान अझ भर्खर हाम्रो मन्त्रीले भनेर जानुभयो कि यहाँ के अरे यो बाटोसम्मै आउँछ, तर यो बाटोसम्म यसो ठेक्का अनुसार बुझ्दाखेरि हाम्रो यो जुन देखिन्छ नि त्यो ढिम्के त्यो त्यहाँसम्म मात्रै हो त्यो बान आउने। यो त अब उहाँले भन्नुभयो कि पुरै बान बन्छ अरे बाटोसम्म बन्छ, तर होइन, उहाँलाई अब के थाहा छ, तर हामी यहाँ लोकल बासिन्दाले गर्दा हामीलाई सब सम्पूर्ण कुराहरू थाहा छ। यो टेन्डर भनेपछि ठेक्का भनेपछि यहीँसम्म मात्रै हो। तर यो अब कसरी हुन्छ, तटबन्धन हुन्छ, हामीलाई जोगाउन कसरी हुन्छ, सरकारले पहल गरिदिनु पर्यो। हस् त, धन्यवाद।
गौरीगञ्ज गाउँपालिका एकबाट मेरो नाम शिवशङ्कर राजवंशी। यहाँ म धेरै दिनदेखि लगभग 15 वर्ष भइसक्यो यो पुल बन्दै गरेको, अझसम्म यो पुलको केही काम रोकिया छ, केही काम भएको छैन। यो कहिले बनिने हो? हामी यहाँका जनता पीडित छौँ र यो बान बन्दै गरेको बान पनि अझसम्म बनिएको छैन। यसले गर्दा हाम्रा यहाँ गाविस महाबरा गाविसहरू डुबिरहेछ। यो हामी देख्दा देख्दा हामी हैरान छौँ। हाम्रो पुरानै सहारा हो डुङ्गा र यो बाँसमा अब त्यो पुल बगेर गए, त्यसमा हामी अब डुङ्गाको सहारा छ। यति बेला यहाँ आश निकै भइसक्यो। यो हाम्रो भनौँ आधी जिन्दगीभन्दा बेसी नै गइसक्यो। यो देख्दा देख्दै राम्रो दिन आउला र हामी राम्रो यहाँ होला भन्ने आशा बोकिरहेका छौँ, तर राम्रो अझसम्म कहिल्यै आएन। यहाँ मेरो खेत पर्छ बुवा बाजेको पालाकै पुर्खाकै। अब यहाँ हाम्रो बाली यहाँ बलुवा पुरेर यहाँ भएका उब्जाउ बगेर एकदम खतम छौँ, हामी पीडित छौँ। मेरो सहारा भनेको अहिले केही पनि छैन। म बेरोजगार युवा हो, विदेश पनि मसँग भएन। म सरकारसँगै प्रार्थना गर्छु कि यहाँको काम उहाँको होइन, यहाँको दृष्टि यहाँ होस् र यहाँ काम छिटोभन्दा छिटो होस्, यहाँका स्थानीय बासिन्दाहरूको राम्रो भलो होस्, यही कामना गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम अमरलाल राजवंशी हो। झापा गाउँपालिका गौरीगञ्ज 1 धनगढा। 5 बिघा 6 बिघा 7 बिघा म मकै लगाएको थिएँ। आधा मकै मेरो मकैमा के खोलाले लगिसक्यो र यी नेताहरू आउँछन्, यसो मान्छे बटुलेर भेला गर्छन्, बनाउँछु बनाउँछु भन्छन् र त्यो देखाउने मात्रै हो। आज 14 वर्षदेखि यो पुल स्थापित भएको छ। आउँछ दुई चारजना पुतली जस्तो खेलाउँछ, उडाउँछ, जान्छ। हामी यहाँ जनता बगिराखेका छौँ। खोला आउँछ, कुन बेला आउँछ, बगाएर लान्छ। कति आदिवासी हामी रोइराखेका छौँ, रोएर बाँचिराखेका छौँ। र यो बान आज नेताहरू हाम्रो आए, फेरि त्यही कुरो भनेर गए। हेर्नुहोस् न, अब यहाँसम्म अब हामी बाटोसम्म पुलसम्म बान्नु बोलेका थियौँ, तर हामीलाई तान्दा तान्दा बोल्नु नदिएर नेताहरू आफै आफै कुरो गरेर जानुभयो। धन्यवाद मेरो।